म चाहिँ घरबाट निस्केर आफ्नो अफिसतर्फ लाग्दैछु। अफिसबाट चाहिँ हामी कोरोना जाँच्नको लागि टिम नै मिलेर सबैजना हामी गयौँ। अब हामी गाउँमा पुगेर हामीलाई चाहिने सामानहरू रेडी बनाउँदैछौँ। हामी किटमा मार्किङ गर्दैछौँ। यहाँ हुनुहुन्छ हाम्रो सर सन्तोष सर र म चाहिँ भिडियो गर्दैछौँ अहिले। गाउँको मान्छेहरू पनि सबैजना भेला भइसक्नुभयो। अब चाहिँ म आफ्नो सेफ्टीको लागि म चाहिँ पिपी लाउन धमाधम छु अनि सरले चाहिँ किटमा मार्किङ गरिरहनु भएको छ र अरू सरहरू चाहिँ पछाडि हुनुहुन्छ ब्याकग्राउन्डमा। एकजना सरले नाम टिप्दै हुनुहुन्छ। मलाई चाहिँ पछाडिबाट सरले बोलाउनु भयो। एकजना दाइले सानो बच्चाको हुन्छ कि हुँदैन, गर्न सकिन्छ कि सकिँदैन भनेर सोध्दै हुनुहुन्छ। अनि मैले हुन्छ, उहाँहरूले समाएर बस्नुभयो भने। अनि रोहित सर चाहिँ पछाडिबाट मलाई बुट ल्याइदिँदै हुनुहुन्छ। मैले चाहिँ सन्तोष सरलाई त्यहाँनिर सर यहाँ काटिदिनु न भनेर भन्दैछु। पनि सबैजना बसिरहनु भएको छ। सबैजना छिटो गरिदिनु, मेरो छिटो गरिदिनु भनेको भने हुनुहुन्छ। अनि गाउँको मान्छेहरू चाहिँ हामी चाहिँ रेडी हुँदैछौँ। कलेक्सनको चाहिँ भिडियो गर्न अलिक टाढा भएर दादाले चाहिँ परैबाट फोटोहरू खिचिदिनु भएछ। मैले कलेक्सन गर्दैछु त्यहाँनिर। मैले चाहिँ कलेक्सन गरिसकेँ। एकदमै धेरै मान्छेहरूको कलेक्सन गर्नु पर्यो, एकदमै धेरै 66 जनाको चाहिँ कलेक्सन गरेँ मैले। अनि यहाँ चाहिँ म एन्टिजेन परीक्षण गर्नु लाग्दैछु। हामीले चाहिँ जम्मा टोटल 66 जनाको चाहिँ एन्टिजेन परीक्षण गऱ्यौँ। त्यसमध्ये चाहिँ 35 जना चाहिँ पोजिटिभ आउनुभयो। यो चाहिँ वार्ड नम्बर 4 हो। अनि यो वार्ड नम्बर 4 मा चाहिँ एकदम धेरै मान्छेहरूलाई ज्वरो आएर एकदम सिम्टोमेटिक हुनुहुन्थ्यो। अनि उहाँहरूको हामीले 2 दिन अगाडि चेक गरेको थियौँ। त्यहाँनिर त्यति बेला पनि हामीले 50 जनाको टेस्ट गर्दाखेरि 18 जना पोजिटिभ आउनुभएको थियो। यो 4 नम्बर वार्डमा चाहिँ एकदमै धेरै रिस्क छ, एकदमै धेरै कोभिड पोजिटिभ हुनुहुन्छ। इभन हामीले एउटै घरको पनि 5 जना चाहिँ पोजिटिभ आउनुभयो क्या। एकदम यो कोरोनाले त एकदम ग्रसित हुनुहुन्छ उहाँहरू। म चाहिँ कोभिड टेस्ट गर्दैछु। सरले चाहिँ रिपोर्टिङहरू टिप्दै हुनुहुन्छ। म चाहिँ टेस्ट गरेको गरेको छु। मलाई चाहिँ एकदम 2 देखि 3 घन्टा ननस्टप पिपी लाएर त यति धेरै भित्र त यति धेरै गाह्रो भएको, म पसिनै पसिना, मलाई त यति धेरै गर्मी भएको जस्तै। अनि त्यो फेस सिल्डले गगल्सले चाहिँ मेरो सबै आँखाहरू धुसी लागे जस्तो भइरहेको थियो क्या। तर पनि के गर्नु, आफ्नो जब नै यही भएपछि त अब गर्नु परिहाल्यो। यस्तो बेलामा त हो, अब कोरोना भएको टाइममा त भनेर चाहिँ एकदम गर्नुपर्ने हुन्छ। गर्नु मन त लाग्दैन, तर पनि आफूलाई रिस्कमा राखेर भए पनि आफ्नो काम यही हो होइन, गर्नै पर्छ भनेर चाहिँ गर्नुपर्ने हुन्छ। मलाई चाहिँ यति बेला एकदम धेरै गाह्रो भएर, गर्मी भएर यो कति बेर यो पिपी खोलेर चाहिँ पानी खानु होला भन्ने भइरहेको थियो। ननस्टप 2-3 घन्टा गर्दा त तिर्खा लागेर मुख सुकेर कस्तो गाह्रो भएको थियो। हामीले चाहिँ सबै एन्टिजेन परीक्षण गरिसक्यौँ, रिपोर्ट आउट गरिसक्यौँ। अब चाहिँ म आफ्नो ह्यान्ड सेनिटाइज गरेर बडी सेनिटाइज गर्दैछु। अनि मैले चाहिँ आफ्नो फेस सिल्डबाट पिपी खोल्न स्टार्ट गरेँ। मेरो जुत्तामा पनि लगाइदिनु न सर भन्दैछु म चाहिँ। सरले मेरो जुत्तामा गरिदिँदै हुनुहुन्छ। अनि त्यहाँनिर भएको कागजहरू चाहिँ सबै म सफा गर्दैछु। पिपी लगाएकै बेलामा सबै सफा गर्दैछु। म फुत्रुक फुत्रुक यताउता गरेर हिँडेको नै छु। अब चाहिँ मैले सबै सरसफाइ गरेर म ह्यान्ड सेनिटाइज गर्दैछु। त्यहाँ पछाडि म चाहिँ आफ्नो गगल्सलाई खोलेर फालिदिएँ। अनि मैले ग्लोभ्सलाई पनि फालिदिएँ र मैले अर्को ग्लोभ्स चेन्ज गरेँ। म ग्लोभ्स लगाउँदैछु त्यहाँनिर फेरि पनि। उता हुनुहुन्छ हाम्रो वडाध्यक्ष सर, उता हुनुहुन्छ हाम्रो उपमेयर दिदी, यता हुनुहुन्छ हाम्रो सर। मैले चाहिँ आफ्नो पिपीको टोपी खोलेँ अनि हेयर कभर पनि खोलेर फालिदिएँ। चाहिँ ह्यान्ड सेनिटाइज गरेर पिपी खोल्नु लाग्दैछु। त्यहाँनिर चाहिँ एउटा टाँसिएको बाघ हुन्छ, त्यो चाहिँ मैले खोजेको भेटेकै छुइनँ।
सरले त्यहीँ छ भनेर भन्दै हुनुहुन्छ। मैले चाहिँ नभेटेर म तान्दैछु क्या, त्यहाँनिर आइरहेको छैन। अनि अगाडि पनि म चेन अड्केर त्यहाँनिर गर्दैछु। मैले चाहिँ खोलेँ मेरो पिपी। कति धेरै पसिनै पसिना भएर म पुरै ल्याफै भिजेको थिएँ। पिपी खोल्दा त मलाई त वाउ, स्वर्गमा पुगे जस्तो फिल भयो, एकदम शीतल भयो। जुत्ता पनि फालिदिएँ मैले। सेनिटाइज गरिदिँदै हुन्छ सरले जुत्तामा पनि। मलाई कतिखेर खोल्नु भएको थियो, फाइनली मैले खोलिसकेँ। म चाहिँ शीतल भयो, एकदम फ्रेस भएको फिल भयो। ह्यान्ड सेनिटाइजर गर्दैछु म चाहिँ। सबैतिर गरिदिनु सर, बडीतिर पनि भनेर सेनिटाइज गर्दैछु। हामी चाहिँ बाटोमा फर्क्यौँ। सर र मैले चाहिँ भिडियो खिच्यौँ। हामी बाटोमा म चाहिँ भिडियो गर्दै गर्दै फर्किँदैछु। अगाडिबाट पनि गर्दैछु, सरहरूको पनि गरिदिँदैछु। म चाहिँ फाइनली गाउँपालिका आएर म चाहिँ सिँढी चढ्दैछु। अनि अहिले चाहिँ म घर फर्किएँ। म चाहिँ बाटोमा छु। बाटोमा पनि नक्कल पार्दै पार्दै भिडियो गर्दै गइरहेको छु। मेरो चाहिँ अहिलेको ड्युटी टाइम चाहिँ यस्तै रहेको छ कोरोनाले गर्दा। हस् त everyone, bye bye, stay safe, stay healthy.